नमस्कार, म सुमित्रा, यहाँहरू सबैलाई हार्दिक स्वागत छ च्यानल विथ सुमीमा। सबैभन्दा पहिला मेरो समस्त भ्युवरहरूमा गोर्खाली महान चाड तीजको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदैछु। यसै उपलक्ष्यमा आज मैले दुई प्रकारका गोर्खाली पकवानको पाकविधि लिएर आएकी छु। सबैभन्दा पहिला हामी सेलरोटीको विधितिर लाग्नेछौँ। यहाँ मैले सेलरोटीको लागि 1 केजी चामल रातभरि भिजाएर बिहानी पख ओभानो बनाएर मिक्सीमा पिसेर रेडी गरेको छु। यहाँ दुध लिएको छु, सुजी छ, आटा छ, मेथीको धुलो छ, खजुर गुड छ र बटर छ। यहाँ सुजी जस्तो दरदरा हुन्छ त्यस्तै हामीले सेलरोटीको चामलको पिठो पनि दरदरा बनाउनुपर्छ र काँडासरीको सेलरोटी बनिन्छ। यहाँ 200 ग्राम सुजी मिसाइदिएँ मैले, 200 ग्राम आटा मिसाइदिएँ। यहाँ आटाको बदला मैदा पनि मिसाउन सक्नुहुनेछ। 1 चम्चा मेथी सुक्खा भुटेर धुलो बनाएको। यहाँ बटर मिसाउँदैछु। कसै कसैले दाउनको रूपमा तर पनि मिसाउने गर्नुहुनेछ र यहाँ घरमा बनिने सेलरोटी मिठो र स्वादिलो हुन्छ भनेर हामी बटर, घिउ या दुध मिसाएर बनाउँछौँ। यहाँ मैले ठुलो चम्चाको 1 चम्चा घिउ पनि मिसाउँदैछु। अब खजुरको गुड 200 ग्राम लिएको छु। यहाँ मैले खजुरको गुड मिसाउँदाखेरि बेकिङ पाउडर या बेकिङ सोडा नहाल्दा पनि हुन्छ। अब यो सबै मिश्रणहरूलाई मजाले दुई हातले मिसाइदिने। यो पिठोलाई जति मजाले मार्नुहुन्छ त्यति नै नरम हुन्छ सेलरोटी। खजुरको गुड मिसाउँदाखेरि सेलरोटीको रङ पनि राम्रो भएर आउँछ। यसलाई दुई हातले मजाले मारिदिने। 10 देखि 15 मिनट चाहिँ यो पिठोलाई मार्दा अति नै स्वादिलो र नरम रोटी हुन्छ। अब मैले यो 10 मिनट बादमा यस्तो भयो र यो पिठो अब भयो भएन भनेर कसरी चेक गर्ने, यस प्रकारले हेर्नुहोस्। सबै घिउ र बटर पनि मिसिसकेको छ। अब यसलाई म एउटा भाँडामा सार्छु र त्यहाँ दुध मिसाइदिन्छु। यहाँ मैले 1 लिटर दुध तताएर सेलाएर राखेको छु र यस दुधलाई यहाँ मिसाइदिँदैछु। अब एउटा पन्युले यो सबै पिठोलाई मिसाइदिने। अब त्यो रहेको अलिकति दुध पनि यहाँ मिसाइदिने र यदि अलिकति पातला जस्तो लाग्यो भने केही छैन, किनभने यो पिठोलाई हामीले 2 घन्टा या 3 घन्टा भिज्नु राख्नुपर्छ। समय छैन भने पनि आधा घन्टा चाहिँ यस पिठोलाई भिजाउनै पर्छ, तब गएर सेलरोटी राम्रो नरम भएर आउँछ। अब यतिको पातला पातला छ, यो अब 2 घन्टा 3 घन्टा भिज्दा ठिकै हुन्छ। यहाँ मैले 2 घन्टा बादमा चेक गर्दैछु र सफा हातले यो पिठोलाई यसरी चलाइदिए। हेर्नुहोस्, पिठो यतिको भएको छ र यदि पहिलोचोटि सेलरोटी ट्राई गर्नुहुँदैछ भने पिठो चाहिँ बाक्लो नै राख्नुहोला। पिठो बाक्लो भयो भने सेलरोटी चुट्टिने डर हुँदैन। अब यहाँ मैले 1 लिटर रिफाइनलाई तातो बनाइसकेको छु र यसरी धुवाँ निस्केपछि चाहिँ रोटी हाल्नुपर्छ तेलमा। यहाँ मैले बाँसको सिन्कालाई तिखारेर बनाएको छु सेलरोटी निकाल्नुको लागि। यतिको रातो भएपछि यसलाई पल्टाइदिने। सेलरोटी बनाउने ताई हुन्छ भिन्दै, तर मैले चाहिँ यस फ्राइङ प्यानमै गर्ने गर्छु। तेल चाहिँ जति तातो भयो त्यति नै रोटीको सेप पनि राम्रो भएर आउँछ। हेर्नुहोस् त, यहाँ कति काँडा सरीको सेलरोटी भयो। कसै कसैलाई सेलरोटी खरिएको मनपर्छ, कसै कसैलाई रातो रातो नै मनपर्छ।
यहाँ सेप चाहिँ हामीले आफ्नै खुसीले दिन सक्छौँ। सेलरोटीको यो सेप हुन्छ भन्ने छैन। मैले यहाँ 3 थरीको सेप दिएको छु। एउटा ठुलो छ, एउटा मिडियम छ, एउटा सानो छ। तपाईले आफ्नै इच्छा अनुसार सेप दिन सक्नुहुन्छ। यहाँ मैले 1 केजी चामल, 200 ग्राम सुजी, 200 ग्राम आटाले 70 वटा सेलरोटी बनाएको छु। अब दोस्रो क्रम हामी गोर्खाली अचार बनाउनेपट्टि लाग्नेछौँ। यहाँ मैले 8 वटा आलुलाई उसिनेर लिएको छु। 200 ग्राम मटरलाई रातभरि भिजाएर एक सिटी लगाएर राखेको छु, कुकरमा चिसो बनाएर राखेको छु। अब यहाँ मैले 15 देखि 20 वटा हरियो खोर्सानी रेडी पारेको छु। यहाँ मलाई अदुवा पनि चाहिन्छ। कालो तिललाई सुक्खा भुटेर मिक्सीमा पिसेर राखेको छु। अमिलोको लागि मैले यहाँ निम्बुलाई रेडी गरेको छु। यदि तपाईसँग चुक छ भने चुकको अचार पनि साह्रै मिठो हुन्छ। ठुलो चम्चाको 2 चम्चा तेललाई तातो बनाएर पाँचफोरन राखेँ। यहाँ हरियो खोर्सानी पनि राखेँ। अब यहाँ उसिनेको आलुलाई राख्दैछु। यसमाथि हर्दी 1 चम्चा राखेँ, सानो चम्चा। नुन तपाईले स्वाद अनुसार राख्नुहोला र अचार चाहिँ अमिलो हुन्छ, त्यसले गर्दा नुन पनि अलिक बढी मात्रामा चाहिन्छ। यसलाई मजाले चलाइदिने। 2 मिनेट मजाले यसरी भुटिदिने। त्यस पछाडि कोरेको अदुवा पनि राखिदिने। यो अचारमा लसुन या प्याज चलाइँदैन, निरामिसी अचारै भनिन्छ यसलाई। यहाँ उसिनेको मटर राखिदिने। अब यसलाई पनि मजाले 2 मिनेट चलाएर पकाइदिने। अब मजाले भुटिसकेपछि यहाँ हामीले तिलको धुलो राख्ने, यसलाई पनि मजाले मिसाइदिने। छिट्टो र सजिलो तरिकाले बनिने यो गोर्खाली अचार साह्रै मजा आउँछ। सेलरोटीसँग, भातसँग पनि खान्छौँ हामी र सुक्खा रोटीसँग पनि खान सकिन्छ। तिलको धुलो अझै धेरै मात्रामा मिसाउँछु भन्दा पनि हुन्छ। यहाँ मैले ठिकठिकैको मिसाएको छु। अब यसमाथि निम्बुको रस राखिदिने र निम्बुको रस चाहिँ राखेको पछाडि हामीले ग्यासको फ्लेम चाहिँ बन्द गरिदिनुपर्छ। अब यसलाई मजाले चलाएर हाम्रो गोर्खाली अचार रेडी भइसकेको छ। हजुरहरूलाई आजको रेसिपीहरू कस्तो कस्तो लाग्यो भन्नु नभुल्नुहोला। यदि पहिलोचोटि यो च्यानलमा हुनुहुन्छ भने सब्स्क्राइब त अवश्य गरिदिनुहुन्छ होला भन्ने आशा राखेँ र यस्तै प्रकारको मिठो मिठो अरू रेसिपी लिएर फेरि हाजिर हुनेछु। तबसम्मको लागि सुमित्रालाई बिदा दिनुहोस्। फेरि भेटौँला। धन्यवाद।